सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँलाई युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाको जस्तै आज पनि फरक विषयवस्तु प्रसङ्ग लिएर यहाँको बीचमा म उपस्थित भइसकेको छु। आउनुहोस् अब आज लागौँ आजको विषय प्रसङ्ग रहेको छ। आजको बसाइमा यहाँको लागि हामी वैभव लक्ष्मी माताको व्रत विधान बताउन गइरहेका छौँ। अत्यन्तै महत्त्वपूर्ण भिडियो रहेको छ यो, किनकि धेरैजनाले मलाई जिज्ञासा राख्नुभयो, धेरैजनाले यस विषयमा प्रश्न गर्नुभयो। उक्त जिज्ञासा र प्रश्नको आधारमा वैभव लक्ष्मी माताको स्तुति कसरी गर्ने, व्रत कसरी बस्ने, व्रत विधि के हो, त्यसैगरी वैभव लक्ष्मीको माताको व्रत कथा आज यहाँलाई सबै आजको बसाइमा सविस्तारपूर्वक म वर्णन गरेर सुनाउनेछु। त्यसै कारणले गर्दा यहाँले अत्यन्त शान्त भएर यो भिडियो हेर्नुहोला र आफ्नो आफ्ना साथीभाइहरूलाई पनि यो भिडियोको बारेमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। वैभव लक्ष्मी माताको व्रत विधान, व्रत कथा, स्तुति, कसरी व्रत बस्ने, कुन बार व्रत बस्ने, त्यसैगरी श्री यन्त्रको सेवा कसरी गर्ने, कति बार व्रत बस्ने, कति हप्ता व्रत बस्ने, कुन बार व्रत बस्ने, यो अत्यन्तै महत्त्वपूर्ण भिडियो रहेको छ। अत्यन्तै काम लाग्ने यहाँको लागि यो भिडियो रहेको छ। त्यसै कारणले गर्दा यहाँको लागि घरमा सुख शान्ति ऐश्वर्य समृद्धि प्राप्तिको लागि, यदि सन्तान भएको छैन भने सन्तान प्राप्तिको लागि, त्यसै गरी ऐश्वर्य धन प्राप्तिको लागि विशेष यो व्रत बस्ने र आफ्नो घरमा केही अशान्ति भएको छ भने त्यस घरको शान्तिको कामनाको लागि यो व्रत बस्ने आदि धेरै विधानहरू रहेका छन्। त्यसै कारणले गर्दा यी विभिन्न विधानहरूको निमित्त व्रत बस्न सकिन्छ। आउनुहोस् अब लागौँ आजको वैभव लक्ष्मी व्रत कथातर्फ। त्योभन्दा अगाडि यहाँहरूले लक्ष्मीजीको स्तुति गरेर मात्रै आजको यो व्रत कथा श्रवण गर्न सक्नुहुनेछ। आउनुहोस् अब लागौँ यो स्तुति। यहाँले लक्ष्मीको पूजा गर्दा पनि यो स्तुति यहाँले गर्न सक्नुहुन्छ। वैभव लक्ष्मीको व्रत बस्दा पनि यो स्तुति त यहाँले गर्न पर्ने हुन्छ। आउनुहोस् अब लागौँ स्तुतितर्फ। ओम जय लक्ष्मी माता। ओम महादेवी महालक्ष्मी नमस्ते त्वं विष्णुप्रिये, शक्तिदायी महालक्ष्मी नमस्ते दुःख भञ्जनी। श्रियै प्राप्ति निमित्ताय महालक्ष्मी नमाम्यहम्। पतिपोद्धारिणी देवी नमाम्यहं पुनः पुनः। वेदांस्त्वं संस्तुवन्ति शास्त्राणि च मुहुर्मुहुः, देवास्त्वं प्रणमन्ति लक्ष्मी देवी नमस्तुते। नमस्ते श्री महालक्ष्मी नमस्ते भवभञ्जनी, भुक्तिं मुक्तिं न लभते देवी त्वयि कृपां विना। सुख सौभाग्यं न प्राप्नोति यत्र लक्ष्मी न विद्यते, न तत्फलं समाप्नोति महालक्ष्मी नमाम्यहम्। देहि सौभाग्यमारोग्यं देहि मे परमं सुखं, नमस्ते आद्यशक्ति त्वं नमस्ते भवभञ्जनी। विदेहि देवी कल्याणं विदेहि परमां श्रियं, विद्यावन्तं यशस्वन्तं लक्ष्मीवन्तं जनं कुरु। अचिन्त्य रूपचरिते सर्वशत्रु विनाशिनी, नमस्ते महामायं सर्वसुखप्रदायिनीं। नमाम्यहं महालक्ष्मीं नमामि परमेश्वरीं, नमाम्यहं जगद्धात्रीं नमामि परमेश्वरीं। ओम महादेवी महालक्ष्मी नमस्ते त्वं विष्णुप्रिय, शक्तिदायी महालक्ष्मी नमस्ते दुःख भजन भञ्जनी। सम्पूर्ण दर्शक महानुभावजीहरू, अब यहाँले लक्ष्मी माताको स्तुति श्रवण गरिसक्नु भएको छ। यो स्तुति यहाँले हरेक दिन सुन्दा पनि यहाँको लागि राम्रो हुन्छ।
त्यसै कारणले गर्दा आउनु सबै स्तुतिबाट वैभव लक्ष्मीको व्रत कथा यहाँले सुन्नुहोला। जसले लक्ष्मी माताको उपासना गर्नुहुन्छ, जसले व्रत बस्ने गर्नुभएको छ, जसले श्री यन्त्रको सेवा गर्ने गर्नुभएको छ, श्री यन्त्रको पूजन गर्ने गर्नुभएको छ, जसले हरेक शुक्रबार लक्ष्मी माताको व्रत बस्ने गर्नुभएको छ भने यहाँको लागि यो कथा श्रवण गर्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसै कारणले गर्दा हरेक शुक्रबार यहाँले 11 शुक्रबार, त्यसै गरी 21, 51 जति शुक्रबार यहाँले व्रत बस्न सक्नुहुन्छ लक्ष्मी माताको लागि अत्यन्त राम्रो मानिन्छ। लक्ष्मी मातालाई मनपर्ने यो श्री यन्त्रको पनि यहाँले सेवा गर्न सक्नुहुन्छ। त्यसै गरी अब आउनुहोस्, कथाको विधान कस्तो छ, कसरी व्रत बस्ने, यो सबै कथामा बताइएको छ। कुनै एक ठाउँमा एक ठुलो सहर थियो जहाँ लाखौं मानिसहरू बसोबास गर्दथे। उनीहरू साथ साथ नै रहन्थे तथा आवश्यकता हुँदा एक अर्कालाई सहयोग गर्ने उनीहरूको स्वभाव थियो। तर समयको चक्रसँगै नयाँ जमाना, नयाँ समय अनुसार सांसारिक जीवनमा परिवर्तन देखियो। समय अनुसार यो सबै आफ्नो जीवन पनि परिवर्तन हुँदै गयो। मनुष्यहरूको स्वभाव नै भिन्दै फरक हुन थाल्यो। सबै आफ्नो काममा नै व्यस्त हुन थाले। कसैलाई पनि कसैको वास्ता थिएन। एक घरको सदस्यहरूमा पनि एक आपसमा कुनै सरोकार राख्न छोडे। परिवारका सदस्य छन्, सदस्यमा एक अर्का बीचमा पनि कुनै पनि वास्ता व्यस्त केही पनि राख्न छोडे, वास्ता व्यस्त गर्न छोडे। भक्तिभाव, भजन कीर्तन, दया माया, परोपकार आदि संस्कार उनीहरूबाट सबै लोप हुँदै गयो। सहरमा बिस्तार बिस्तार दुष्प्रवृत्तिले ढाक्न थाल्यो। जाँड रक्सीको सेवन, जुवा, तास, व्यभिचारी, चोरी डकैती, हत्या हिंसा जस्ता जघन्य अपराधहरू सहर बजारमा, गाउँ टोलमा, हरेक देशमा, नगरमा दिनदिनै बढ्दै जान थाल्यो। लाखौं निराशमा एक अमर आशा रूपी ज्योति लुकेको हुन्छ। यसै प्रकार गरी यति दुष्कृतिको प्रभाव हुँदा पनि सहरमा केही राम्रा मानिसहरू पनि थिए। जुन नराम्रा मानिस जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो पनि हुन्छ। जहाँ राम्रा मानिस बसेका हुन्छन् त्यहाँ नराम्रा मानिस पनि बसेका हुन्छन्। जहाँ असल मानिस बसेका हुन्छन् त्यहाँ खराब मानिस पनि बसेका हुन्छन्। त्यसैले उनै मध्ये शिलाको परिवार त्यो गाउँमा पर्दथ्यो। शिला धार्मिक प्रवृत्ति एवं सन्तोषी स्त्री थिइन् तथा तिनका पति पनि विवेकी तथा सुशील प्रवृत्तिका थिए। यिनीहरू इमान्दारीले जीवनयापन गरिरहेका थिए। यिनीहरू अरू कसैको कुरा काट्दैनथिए तथा सांसारिक जीवनको साथसाथै प्रभु भजनमा सधैँ लीन भइरहन्थे। यिनीहरूको गृहस्थी आदर्श गृहस्थी थियो तथा सहरमा यस गृहस्थीको सराहना गर्दथे। यस प्रकार शिलाको गृहस्थी खुसी सुखीले चलिरहेको थियो। तर भनिन्छ कर्मको गति अकल निष्कपट हुन्छ। विधाताद्वारा रचित खेललाई सम्झन जान्न सक्ने को नै छ र यहाँ? मनुष्यको भाग्य पलभरमा राजालाई रैती बनाउने, रैतीलाई राजा बनाइदिने। शिलाको पतिको पूर्वजन्मको कर्म भोग्न बाँकी रहेको थियो होला। त्यही भएर उसले खराब व्यक्तिहरूसँग सङ्गत गर्न थाल्यो। ऊ चाँडैभन्दा चाँडै करोडपति हुने चाहन्थ्यो। शिलाको स्वामी पतिदेव चाँडैभन्दा चाँडै करोडपति हुन चाहन्थ्यो, धेरै सम्पत्ति कमाउन चाहन्थ्यो। यसै कारण ऊ गलत मार्गतिर लाग्यो तथा करोडपतिको साटो अन्तिममा गएर रोडपति बन्न पुग्यो। करोडपतिको सामु रोडपति बन्न पुग्यो। अर्थात् यिनीहरूको दशा बाटोमा भौतारिँदै गरेको भिखारी जस्तो भयो। सहरमा जुवा, जाँड रक्सी, चरेस, गाँजा आदिको दुर्गन्ध फैलिएको थियो, जसमा शिलाको आफ्नो पतिदेव पनि त्यसमै फस्न पुग्यो। गलत साथीहरूको साथ उसलाई पनि रक्सी सेवन गर्ने गलत बानी लाग्यो। भन्छन् खराब बानीहरू चाँडो सिक्छन्, परन्तु यसबाट मुक्त हुन धेरै कठिन पर्दछ।
शिलाको आफ्नो स्वामीको पनि लोग्नेको पनि हालत यही भयो। ऊ हर समय रक्सीले टिल्ल परेर हुन्थ्यो। चाँडोभन्दा चाँडो पैसा कमाउनको लागि सधैँ यस्तै चक्करमा उसले साथीहरूसँग जुवा खेल्न थाल्यो। यस प्रकार केही बचेको धन, श्रीमतीको गरगहना आदि सम्पूर्ण धनराशि उसले जुवामा सबै हारिगयो। यसै गरी समय क्रम चल्दै चल्दै गयो। शिला सुशील एवं संस्कारी स्त्री थिइन्। आफ्नो श्रीमानको यस्तो व्यवहारले गर्दा उसलाई धेरै दुःख पर्यो, परन्तु उसले भगवानमाथि विश्वास गरेर दुःख सहन गर्दै थिइन्। दुःख सहन गर्दै दिन बिताउन थालिन्। भनिन्छ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। यो प्रकृतिको नियम नै हो। यसैले दुःखपछि सुख अवश्य नै आउनेछ। यस्तो विचारका साथ शिला भगवानको भक्तिमा लीन रहन थालिन्, भगवानको सेवा उपासना गर्न थालिन् शिलाले। यस्तो प्रकारले असह्य दुःखलाई सहन गर्दै शिलाले प्रभु भक्तिमा दिन बिताउन थालिन्। अचानक एक दिन मध्याह्नको समयमा उसको ढोकामा कोही व्यक्ति आयो। एक दिन मध्याह्नको समयमा अचानक उसको ढोकामा कोही बाहिर मानिस आयो, व्यक्ति आयो। शिलाले सोच्न थालिन्, म जस्तो गरिबको घरमा यस बेला को आयो होला? फेरि पनि आफ्नो द्वारमा आएका, आफ्नो ढोकामा आएका अतिथिहरूको आदर गर्नुपर्छ, म गरिब भए पनि धनी भए पनि। यस्तो सोच गर्दै सुसंस्कारी शिलाले गई ढोका खोलिन्। जब ढोका खोलिन् अनि उनले देखिन् कि एकजना माताजी उनको अगाडि उभिन्। उनी उमेरमा वृद्ध देखिन्थिन्, तर तिनको मुहार बिन्दमा अलौकिक तेज झल्किन्थ्यो। देख्दा वृद्ध भए पनि तिनको अनुहारमा झलझल तेज बलेको थियो, मानौ तिनको आँखादेखि अमृत वर्षा भइरहेको थियो। माताजीलाई देख्दै शिलालाई अपार शान्तिको अनुभूति भयो। तर शिलाले माताजीलाई चिन्दै चिन्दिनथिन्। शिलाले माताजीलाई आदर सत्कार सम्मान गरिन्, घरभित्र लिएर गइन्। उनीसँग ओछ्याउनलाई केही पनि थिएन आफ्नो घरमा। राम्रा राम्रा ती ओछ्याउने डसना तन्नाहरू केही थिएन, कपडा केही पनि थिएन, त्यति गरिब भएको थियो। अतः त्यही बेलामा शिलाले सङ्कोच मान्दै एउटा फाटेको तन्ना लिएर आई ओछ्याइदिन् र त्यसमाथि माताजीलाई बस्न अनुरोध गरिन्। जुन त्यो घरमा आउनुभएको माताजी अब त्यो शिलाले ओछ्याएको च्यातिएको तन्नामाथि बस्नुभयो। अब माताजीले बस्दै सोध्नुभयो शिलालाई, तिमीले मलाई चिन्यौ? सङ्कुचित मुद्रामा शिलाले भनिन्, माता हजुरलाई देख्दा साथ अपार खुसी भइरहेको छ, मलाई धेरै शान्तिको अनुभूति भइरहेको छ। यस्तो अनुभव हुँदैछ कि म धेरै दिनदेखि जसको खोजीमा थिएँ त्यो हजुर नै हुनुहुन्छ, परन्तु स्पष्ट रूपमा हजुरलाई चिन्न मलाई धेरै समस्या पर्यो, म हजुरलाई चिन्न धेरै गाह्रो पर्यो। माताजीले हाँस्दै भन्नुभयो, तिमीले यति चाँडै बिर्स्यौ? प्रति शुक्रबारका दिन लक्ष्मीको मन्दिरमा भजन कीर्तन हुँदा म त्यहाँ आउँथेँ, त्यहाँ हाम्रो तिम्रो मेरो भेट हुने गर्थ्यो। पतिले कुमार्ग अपनाउँदा शिलालाई धेरै दुःख लाग्यो। त्यसैले गर्दा शिला लक्ष्मीजीको मन्दिरमा पनि जाँदैनथिन्। उनलाई बाहिरी मानिसहरूसित भेट गर्न पनि लाज हुन्थ्यो, किनकि आफ्नो स्वामीले कुसङ्गतमा लागेको हुनाले गर्दा, आफ्नो श्रीमानको कारणले गर्दा उनलाई बाहिर निस्कन, गाउँघरमा डुल्न, अरूसँग बोल्न लाज लागिसकेको थियो। उनले माताजीलाई चिन्न धेरै कोसिस गरिन्, तर पनि उनले माताजीलाई चिन्न सकिनन्। तब माताजीले भन्नुभयो, तिमीले लक्ष्मीजीको मन्दिरमा कति मधुर भजन गाउँथ्यौ, तर हिजो आज तिमी मन्दिरमा आउन छोड्यौ, त्यसैले मन्दिरमा नआउने कारण के हो? कहीँ तिमी बिरामीको भयौ कि? यस्तो विचार सोचेर म तिमीलाई भेट्न तिम्रै घरमा आएँ, माताजीले भन्नुभयो। माताजीको यस्तो प्रेमपूर्ण शब्दले शिला खुसीले विह्वल भइन्। उनको आँखाबाट आँसु बग्न थाल्यो। उनी माताजीको अगाडि बालक झैँ रुन लागिन्। यस्तो देखेर माताजी शिला लिएर पुगी शिरमा हात राखी फेरि पिठ्यौँ सुमसुम्याउँदै सान्त्वना दिन लाग्नुभयो। माताजीले शिलालाई भन्नुभयो, हेर शिला, सुख र दुःख त घाम र छाया जस्तो हुन्छ।
सुखपछि दुःख, दुःखपछि सुख आइ नै रहन्छ। तिमी धैर्य गर तथा तिमीलाई के विपत्ति आइपर्यो, दुःख हुनको कारण के हो, सबै मलाई बताऊ। यसरी तिम्रो मन पनि हलुङ्ग हुन्छ, यो दुःखको केही उपाय पनि निस्कनेछ। माताजीको कुरा सुनेर शिलाको मन केही शान्त भयो। अनि शिलाले भनिन्, माताजी, मेरो गृहस्थी एवं सुख खुसीले परिपूर्ण थियो। मेरो घर धेरै राम्रो थियो, म धेरै खुसी थिएँ। मेरो पति पहिला सुशील हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो। भगवानको कृपाले धन सम्पत्तिमा पनि हामीहरू सन्तोष थियौँ। हामी सन्ततिले त्यति मात्रै होइन, हामी शान्ति मार्गमा लागेका थियौँ। हाम्रो घरमा कलह झगडा कहिल्यै भएन। जीवनयापन गर्दै ईश्वर भक्तिमा आफ्नो समय बिताउँथ्यौँ। अचानक हाम्रो भाग्य बिग्रियो। मेरा स्वामीको सङ्गत गलत मानिससँग हुन पुग्यो। कुसङ्गतिले गर्दा मेरा श्रीमानले जाँड रक्सी, जुवा, चरिस, गाँजा आदि यस्ता खराब आदिको शिकार हुन पुग्नुभयो। त्यसै कारण हामीबाट सबै चिजहरू लुटियो। अब हाम्रो हालत भिखारी जस्तो भएको छ। हामीसँग केही सम्पत्ति छैन। मेरा गर गहना पनि मेरा श्रीमानले सबै जुवा तासमा हारी गए। यस्तो कुरा सुनेर माताजीले भन्नुभयो, कर्मको गति अटल छ। हर मनुष्यले आफ्नो कर्मको फल भोग्नु पर्दछ। कुनै समयको कर्मले गर्दा आज त्यसको फल तिमीहरू भोगिरहेका छौ। अब तिमीले चिन्ता नगर, तिमीले कर्मको भोग गरी सकेकी छौ। तसर्थ अब तिमीहरूको सुखको दिन अवश्यमेव आउनेछ। तिमी त माताजीकै भक्त हौ। माता लक्ष्मीजी त प्रेम तथा करुणाको अवतार हुनुहुन्छ। उहाँको आफ्नो हरेक भक्तमाथि ममता छ। तसर्थ तिमी धैर्य राख, माता लक्ष्मीजीको व्रत गर। व्रतको प्रभावले तिम्रो परिवारमा सुख आउनेछ, तिम्रो परिवारमा शान्ति छाउनेछ, तिम्रो परिवारमा कलह दुःख कहिल्यै हुने छैन। तिम्रा श्रीमान पनि राम्रो बाटोमा आउनेछन्। माता लक्ष्मीको व्रत राख्ने कुरा सुनेर, व्रत बस्ने कुरा सुनेर शिलाको मुखमा प्रसन्नता छायो। तिनले सोधिन्, माता लक्ष्मीजीको व्रत कसरी गरिन्छ? मलाई राम्रोसँग सम्झाइदिनुहोस् न, मलाई यो व्रतको बारेमा केही थाहा छैन, मलाई बताइदिनुहोस् न। माताजीले भन्नुभयो, हेर शिला, माता लक्ष्मीजीको व्रत धेरै सरल छ, केही अप्ठ्यारो छैन। जसलाई वैरद लक्ष्मी व्रत या वैभव लक्ष्मी व्रत भन्दछन्। यो व्रत गर्नेहरूको सम्पूर्ण मनोकामना पूर्ण हुन्छ। यसको प्रभावले उसले सुख सम्पत्ति तथा यश प्राप्ति गर्छ। यस्तो कुरा सम्झाई माताजीले वैभव लक्ष्मी व्रतको विधि पनि बताउन लाग्नुभयो। अब यो व्रत विधान के हो, कसरी व्रत बस्ने? यो वैभव लक्ष्मी व्रत धेरै सरल व्रत छ, परन्तु कतिपय मानिसहरू यो व्रत गलत तरिकाले गर्छन्। तसर्थ उनीहरूलाई फलको प्राप्ति हुँदैन। कतिपय भन्दछन् सुनको गहनालाई बेसार कुमकुम आदिले पूजा गर, व्रत पूर्ण हुन्छ। यसरी व्रत पूर्ण हुँदैन। माताजी बताउनुहुन्छ, कुनै पनि व्रत शास्त्रीय विधिपूर्वक गर्नुपर्छ, तब मात्र त्यसको फल मिल्दछ। मात्र सुनको गहनामा पूजा गर्दा फल मिल्ने भए आजसम्म कति मानिसहरू करोडपति लखपति भइसकेका हुने थिए। सत्य कुरा त यो हो कि पूरा श्रद्धा तथा भक्ति भावनाले स्वर्ण गहनाको शास्त्रीय विधि अनुसार पूजा गर्नुपर्दछ। यसैगरी व्रतको उद्यापन विधि पनि विधान अनुसार नै गर्नुपर्छ, तब मात्र श्री वैभव लक्ष्मीको व्रतले शुभ फल दिन्छ। यो व्रत कहिले बस्ने, कुन दिन बस्ने भन्दा यो व्रत शुक्रबारका दिन गर्नुपर्छ। प्रातः बिहान उठी स्नान गरेर स्वच्छ वस्त्र धारण गरी पुरा दिनमा जय मा लक्ष्मी जय मा लक्ष्मीको ध्यान गर्नु। बेलुका पूर्वाभिमुख भई आसनमा बस्नु। त्यसपछि 3 चोटि आचमन गरी हात धोएर आफू अघि सानो पिर्का राख्नु, त्यसमाथि रुमाल बिछ्याउनु, रुमालमा सानो चामलको थुप्रो बनाउनु, त्यस थुप्रोमाथि पानी भरी तामाको कलश राख्नु, कलशमाथि सानो थाली राख्नु, त्यस थालीमा भए सुनको प्रतिमा राख्नु, सुनको प्रतिमा नभए चाँदीको प्रतिमा राख्नु, त्यो चाँदी पनि नभए पैसा राख्नु, अगाडिपट्टि घिउको दियो बाल्नु।
मा लक्ष्मीका धेरै स्वरूप छन् तथा माता लक्ष्मीजीलाई श्रीयन्त्र अति नै प्यारो लाग्छ। त्यसैले त्योभन्दा अगाडि श्रीयन्त्र पनि राख्नु अनि पूजा गर्नु। श्री वैभव लक्ष्मी व्रतको पूजन गर्दा सर्वप्रथम श्रीयन्त्र अनि लक्ष्मीजीका विविध स्वरूपको दर्शन तथा नमन गर्नु। त्यसपछि संकल्प लिनु अनि नतमस्तक भई मा लक्ष्मीको स्तुति पाठ गर्नु। त्यसपछि थालीमा राखेको सुन वा पैसालाई बेसार, कुमकुम, चामल आदिले शास्त्रीय विधान अनुसार पूजा गरी रातो फूल चढाउनु। प्रसादमा कुनै मिठो चिज बनाई भोग लगाउनु, नभए चिनी या गुडको भोग लगाए पनि राम्रो हुन्छ। त्यसपछि माताजीको आरती गरी स्तुति गर्नु अनि 11 चोटि सच्चा हृदयले जय महालक्ष्मीको उद्घोष गरी नाम उच्चारण गरी आफ्नो मनोवाञ्छित वस्तुको लागि मातासित बिन्ती चढाउनु। अब अलिकति प्रसाद आफूलाई बचाई राख्ने र अरू प्रसाद बाँडिदिनु। त्यस दिन सकिन्छ भने दिनभरि उपवास रही बेलुका प्रसाद खाई व्रत गर्नु। सकिँदैन भने दिनमा फलाहार गरी पूजा गरिसकेपछि प्रसाद लिगेर बेलुका भोजन गर्नु। यो पनि सकिँदैन भने दुवै समय स्वच्छ भोजन गर्न सकिन्छ। पूजापछि थालीमा राखेको गहना आफूले राख्नु, कलशको जल तुलसी मठ या स्वच्छ स्थानमा लगेर राखिदिनु तथा चामल यी विभिन्न चराचुरुङ्गीहरूलाई दिनु। यस प्रकार शास्त्रीय विधि अनुसार व्रत गर्नाले यसको फल अवश्य मिल्दछ। यस व्रतको प्रभावले सबै प्रकारका विपत्ति दूर भई भक्त धनवान हुनेछ। यदि सन्तान छैन भने सन्तान हुनेछ। सौभाग्यवती स्त्रीको सौभाग्य प्राप्ति हुनेछ, अखण्ड रहनेछ। कुमारी कन्यालाई इच्छित वर प्राप्ति हुनेछ। शिलाले यो कुरा सुनि अत्यन्त खुसी भइन्। अब फेरि सोधिन्, माताजी, हजुरले जो श्री वैभव लक्ष्मी व्रतको शास्त्रीय विधि बताउनु भयो, यो व्रत म अवश्य गर्नेछु, तर यसको उद्यापन विधि कुन प्रकारले गर्नुपर्छ, यसको विधि पनि कृपा गरी भन्नुहोस्। माताजीले अब भन्नुभयो, यसको लागि 11, 21 या आफूले जति भाकल गरेको हो त्यति नै शुक्रबार श्री वैभव लक्ष्मीको व्रत पुरा श्रद्धा एवं निष्ठाले गरी व्रतको आखिरीमा शुक्रबारको दिन जो शास्त्रीय विधिले उद्यापन गर्नुपर्छ। व्रतको अन्तिममा शुक्रबारकै दिन उद्यापन गर्नुपर्छ। शुक्रबारका दिन खीर या नैवेद्यको भोग लगाउनु। पूजन विधि पश्चात श्रीफल नरिवेल फोडेर माताजीलाई चढाउनु। त्यसपछि आफूले सक्दो 7 अथवा आफ्नो इच्छा अनुसार 11, 21, 51 कन्याहरू यदि अपुग भए सौभाग्यशाली स्त्रीहरूलाई कुमकुमको तिलक लगाई यो श्री वैभव लक्ष्मी व्रतको पुस्तक एक एकवटा भेटी स्वरूप दिनु। त्यसपछि सबैलाई खीरको प्रसाद दिनु। त्यसपछि धनलक्ष्मी स्वरूप, वैभव लक्ष्मी स्वरूप, महालक्ष्मीका तस्बिरलाई प्रणाम गर्नु। यो स्वरूप वैभव दिनेवाला स्वरूप हो। प्रार्थना गर्दा भन्नु, हे मा धनलक्ष्मी, हे मा वैभव लक्ष्मी, मैले सच्चा हृदयले हजुरको धनलक्ष्मी व्रत पूरा गरेँ। यदि मैले पूरा भक्ति भावनाले हजुरको पूजा गरेकी छु भने हजुरले अवश्यमेव हाम्रो मनोकामना पूरा गरिदिनुहुन्छ। हामी सबैको कल्याण हुनेछ। जसलाई सन्तान छैन उसलाई सन्तान दिनुहुनेछ। सौभाग्यशाली स्त्रीको सौभाग्य अखण्ड रहनेछ। कन्या केटीलाई उचित वर प्राप्ति हुनेछ। हे माताजी, चमत्कारी वैभव लक्ष्मीको व्रत गर्दा त्यसको सबै विपत्ति निवारण हुन्छ। सबैलाई सुखी राख्नु हे माताजी, हजुरको महिमा अपरम्पार छ। यस्ता प्रकारले माताको प्रार्थना गरी माता लक्ष्मीजीका धनलक्ष्मी स्वरूपको भक्तिभावले वन्दना गर्नु अनि आफूले पनि प्रसाद ग्रहण गर्नु। माताजीदेखि यो श्री वैभव लक्ष्मी व्रतको शास्त्रीय विधि सुनि शिला भाव विभोर भइन्। उनलाई यस्तो लाग्यो कि मानव सुखको मार्ग प्राप्त भयो। उनले आँखा बन्द गरी मनमनै उसै क्षण संकल्प गरिन् कि हे माताजी, म पनि वैभव लक्ष्मीजीको व्रत बस्छु। अब माताजीले भने अनुसार श्रद्धा एवं भक्तिका साथ शास्त्रीय विधि अनुसार श्री वैभव लक्ष्मीजीको व्रत 21 शुक्रबारसम्म गर्नेछु भन्ने उनले मनमनले संकल्प गरिन्। शिलाले यस्तो प्रकारले मनमा संकल्प लिई आँखा खोलिन्। त्यतिखेर उनको अगाडि कोही पनि थिएनन्।
उनी विस्मत भइन् कि माताजी कहाँ जानुभयो। माताजी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। वास्तवमा माताजी अरू कोही हुनु नभइकन साक्षात् लक्ष्मी माता हुनुहुन्थ्यो। शिला माता लक्ष्मीकी भक्त थिइन्। तसर्थ आफ्नो भक्तलाई दुःखमा देखि उनलाई मार्ग देखाउन माता लक्ष्मी वृद्ध स्त्रीको रूप धारण गरी शिलाको घरमा आउनुभएको थियो। भोलिपल्ट शुक्रबारको दिन थियो। बिहानै स्नान गरी स्वच्छ वस्त्र धारण गरेर शिलाले पुरा दिन श्रद्धा भावले मनमनै जय मा, जय मा, जय लक्ष्मी भन्दै ध्यान गरिन्। बेलुकी माताजीले भने अनुसार हातमुख धोई शिला पूर्व दिशा फर्की आसनमा बसिन्। अगाडि पिर्का राखी त्यसमाथि रुमाल ओछ्याइन्। त्यसमाथि एउटा चामलको थुप्रो बनाइन्। तामाको कलशमा जल भरेर राखिन्। कलशमाथि सानो थाली राखिन्। थालीमा राख्न अरू सुन केही पनि थिएन, किनकि पतिको कुसङ्गतले गर्दा सबै सुन हराएको, सबै सुन स्वाहा भएको थियो। सबै गरगहना धरौटीमा परेको थियो। उनीसँग मात्र नाकको एउटा सानो फुली थियो। उनले फुली निकालेर धोई थालीमा राखिन् अनि 3 पटक आचमन गरी संकल्प गरिन्। शास्त्रीय विधि अनुसार वन्दना, स्तवन, स्तुति, पूजा गरिन् तथा घरमा अलिकति सक्खर बचेको थियो, त्यसको भोग लगाई श्री वैभव लक्ष्मीजीलाई प्रणाम गरिन्। भोग लागेको प्रसाद पहिला आफ्नो पतिदेवलाई, स्वामीदेवलाई खान दिइन्, जुन बिग्रेका स्वामी थिए, खराब कुसङ्गतमा लागेका स्वामी थिए। प्रसाद खाने बित्तिकै श्रीमानले शिलालाई केही पनि गरेनन्। पहिलाको जस्तो पिट्न पनि छोडे, सताउन छोडे। श्रीमानको स्वभावमा परिवर्तन आइहाल्यो। यसरी त्यो लक्ष्मी माताजीको प्रसाद आफ्ना श्रीमानलाई खान दिँदा श्रीमानको स्वभावमा परिवर्तन आएको देख्दा शिला प्रसन्न हुनुभयो। तिनको मनमा अझ श्री वैभव लक्ष्मीको व्रत बस्ने श्रद्धा, इच्छा, शक्ति भाव बढ्दै गयो। शिलाले पूर्ण श्रद्धा भक्तिले 21 शुक्रबारसम्म श्री वैभव लक्ष्मीको व्रत गरिन्। अन्तिम शुक्रबारका दिन माताजीले भने अनुसार उद्यापन विधि गरी 7 स्त्रीलाई यो श्री वैभव लक्ष्मी व्रतको किताब एक एकवटा भेटी स्वरूप दिइन्। त्यसपछि उनीहरूलाई भोग प्रसाद दिइन् अनि श्री लक्ष्मीजी वैभव लक्ष्मी स्वरूपको तस्बिरलाई भलो भावले, भक्ति भावले प्रणाम गरी प्रार्थना गर्न लागिन्, हे मा धनलक्ष्मी, मैले हजुरको श्री वैभव लक्ष्मी व्रत गर्ने संकल्प गरेकी थिएँ, त्यो आज पूरा हुँदैछ। हे माता लक्ष्मी, मेरो सम्पूर्ण विपत्ति नाश गर्नुहोस्, हामी सबैको कल्याण गर्नुहोस्। जसको सन्तान छैनन् त्यसको काख भरिदिनुहोस्। जसले यो श्री वैभव लक्ष्मीको व्रत गर्ला त्यसको सबै विपत्ति हरी उसलाई सुखी बनाइदिनुहोस्। हे माताजी, हजुरको महिमा अपरम्पार छ। यस प्रकार शास्त्रीय विधिपूर्वक श्रद्धा भक्तिले श्री वैभव लक्ष्मीको व्रत शिलाले पूर्ण गरिन्। त्यसको प्रभावले उनको कुमार्गमा लागेको श्रीमान राम्रो मानिस बन्दै गए। ती खराब कुभावहरू सबै छोड्दै छोड्दै गए तथा राम्रो मेहनतले अब उनका श्रीमान व्यापार गर्न थाले। उनका श्रीमान व्यापारी बने। मा वैभव लक्ष्मी व्रतको प्रभावले उनको व्यापारमा धेरै नाफा हुन थाल्यो। उनीहरूले आफ्नो पत्नीको धरौटी राखेका सबै गहना सबै उकासे। सबै गहना निकालेर अब लिएर आएर दिए आफ्ना पत्नीलाई। लौ त पत्नी, पहिला दुःख पाएको बेलामा मैले तिम्रो गहना धरौटीमा राखेर जुवा तास खेले, अब लाउ तिम्रो धरौटी मैले लिएर आएँ भने त्यो धरौटी सबै लिएर आएर धरौटी राखेका सबै गहना लिएर आएर पत्नीलाई जिम्मा लगाइदिए। उनको घरमा फेरि पहिला जस्तै सुख शान्ति छायो। यस प्रकार उनीहरू सुखले दिन बिताउँदै भगवान भक्तिमा लागे। श्री वैभव लक्ष्मीको प्रभावदेखि शिलाका घर वरिपरिका अरू स्त्रीहरूले पनि शास्त्रीय विधि अनुसार श्री वैभव लक्ष्मीको व्रत गर्न थाले। माता लक्ष्मीका कृपाले सबैमा सुख समृद्धि छायो। उनीहरू पनि सुखले दिन बिताउन थाले। हे माता, हजुर जस्तो प्रकारले शिलामाथि प्रसन्न हुनुभयो, त्यसै गरी हजुरको व्रत गर्नेहरूमाथि प्रसन्न हुनुहोस्। सबैको सुख शान्ति होस्। जय मा, जय धनलक्ष्मी, जय वैभव लक्ष्मी। यसरी सम्पूर्ण यहाँहरू श्रोताहरू, सम्पूर्ण भक्तजनजीहरूले वैभव लक्ष्मी माताको व्रत बस्न सक्नुहुनेछ। अब के के सामग्रीद्वारा पूजा गर्ने, व्रत कसरी बस्ने, कुन बार व्रत बस्ने, यहाँहरूले सबै यो कथा मार्फत बुझिसक्नु भएको छ। आउनुहोस्, अब यहाँले यो वैभव लक्ष्मी माताको व्रत जुन दिन व्रत बस्नुभएको छ त्यो दिन अवश्य नै कथा सुन्नुहोला। जसलाई व्रत बस्न इच्छुक हुनुहुन्छ भने यो कथा सुनेर कुन विधि विधानले व्रत बस्ने रहेछ त्यो विधान अनुसार व्रत शुभारम्भ गर्नुहोला। अझै अरू पनि जान्न इच्छुक हुनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट लेख्नुहोला। त्यही कमेन्टको आधारमा फेरि अर्को भिडियो लेखेर यहाँको बिचमा म उनै लक्ष्मी माताको व्रत विधानकै बारेमा यदि सोध्न चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर सोध्नुहोला, लेख्नुहोला। त्यही कमेन्टको आधारमा फेरि अर्को भिडियो लेखेर आउनेछु भन्दै अहिलेको लागि वैभव लक्ष्मी माताको व्रत कथा यति नै। हाम्रो कथा सुन्दै गर्नुहोला। नमस्कार, जय लक्ष्मी माता।